हामी चाहिँ यो मोरङको कर्णाली भन्छौँ। हामीले अन्त बोल्ने बेलामा पनि यही भन्छौँ, मन्त्रालय गएको पहिलो कार्यकालमा गएको हाम्रो ठाउँमा त बत्ती बलेको छैन, दुईटा वडामा 1 नम्बर र 7 नम्बर मैले भन्दाखेरि होइन मोरङमा बत्ती बलेको छैन र भन्ने कुराहरू आउँछन्। मोरङ भन्ने बित्तिकै सबैले विराटनगर सम्झिन्छ, तर मोरङमा पनि यस्तो बस्तीहरू छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छैन। त्यसो हुँदाखेरि चाहिँ यो विकट ठाउँहरूलाई चाहिँ पढ्ने कुरामा कसरी सहज बनाउने। अहिले तल शान्ति भगवतीमा एउटा छात्रावास बन्दैछ, त्यो छात्रावासमा चाहिँ यतैका पहाडका नानीहरू चाहिँ गएर त्यहाँ बस्न सकुन् भनेर हामीले चाहिँ हिजो मात्रै ठेका खोलाउने भनेर चाहिँ अगाडि बढाइसकेका छौँ। अब यताका चाहिँ उता घर नभएका मान्छे नानीहरू चाहिँ त्यहाँ गएर बस्ने, आफै पकाएर खाने खालको चाहिँ छात्रावास निर्माण हुँदैछ। त्यहाँ पनि त्योबाट पनि यहाँहरूले चाहिँ सेवा लिन सक्नुहुन्छ। त्यसकारण यहाँबाट भएका समस्याहरू हामीसँग राख्नुभयो भने, हामीलाई भनिरहनुभयो भने मात्रै हामीले थाहा पाउँछौँ र हामीले पनि तल कार्यपालिकामा कुरा हुन्छ, सबै बजेट चाहिँ जो हो अलि उँधै उँधै लान पनि खोजिन्छ। यता पनि ल्याउन त खैनाजी भनिरहनुहुन्छ, तैपनि यहाँको त मर्म र भावना त सबैले देख्नु भएको हुँदैन नि, बुझ्नु भएको हुँदैन नि। आज हामीले कार्यपालिका सदस्य पनि लिएर आएका छौँ, दुईजना मात्रै आउन भ्याउनु भयो, अरू सबैजना आउन भ्याउनु भएन। चम्पाजी र हाम्रो अमिताजी आउनु भएको छ होइन। त्यसले गर्दाखेरि सबै भूगोल चाहिँ हाम्रो यस्तो भूगोल छ, त्यसो हुँदाखेरि बजेट हाल्ने कुरा पनि अलिकति सहज होस् भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। मैले अरू धेरै कुरा राखिनँ, किनभने कार्यालयको तर्फबाट यहाँ चाहिँ आज लैङ्गिक हिंसाकै विषयमा चाहिँ धेरै कुराहरू हुनेछन्। हामी अलिक ढिलो पनि आएका छौँ, यहाँहरू पनि उपस्थित रहनु भएको छ। हामीले विद्यार्थीका नानीहरूलाई पनि ल्याएका छौँ। नानीहरूमा चाहिँ अहिले पछिल्लो समयदेखिको लागु पदार्थ दुर्व्यसनीले निकै समस्या भएको छ। यो विषयमा पनि नगरपालिकाले हिजो पनि टोलवासीसँग बसेर यो विषयमा चाहिँ कसरी होइन इलाका प्रहरी कार्यालय र टोलवासीहरू मिलेर चाहिँ कसरी गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्दै जाने भन्ने यी धेरै विषयहरूमा चाहिँ हाम्रो छलफल भएको छ। यहाँहरूलाई पनि पछि केही आवश्यक कुराहरू होइन नगरपालिकाको विषयमा त्यस्ता कुराहरू राख्नु पर्यो भने आएको मौकामा त्यो पनि भरेर हुन्थ्यो। आउने कुरामा निकै समस्या हुन्थ्यो होइन। अहिले चाहिँ कम्तीमा त्यहाँ चाहिँ आवतजावत गर्ने कुरामा चाहिँ यहाँहरूलाई अलिकति सहजता भएको छ होला। अहिले पनि यो बाटाहरू चाहिँ मर्मत सरसफाइ भइरहेका छन्। गाडी बिग्रेर मासतिर बसेको रहेछ, अलि पारिपट्टिसम्म हामीले सरसफाइ भएको देख्यौँ। उँधो पनि त्यत्रो बिग्रिगएको अवस्था छैन, तर हामी यी पहाडका बाटाहरू चाहिँ हिउँदभरि बनाउँछौँ, बर्खाभरि चाहिँ बगाएर लान्छ। यो समस्या एकदमै यहाँका वासीहरूलाई छ। हामीले त्यसको मर्म र भावना बुझेका छौँ। यसचोटि प्रदेश सरकारबाट 3 ठाउँबाट बजेट चाहिँ 3 ठाउँबाट परेर छ। हिजो अस्ति पनि हामी मन्त्रालय गयौँ, अख्तियारी चाहिँ दिएको छैन। एक ठाउँ 1 करोड 60 लाख, अर्को ठाउँ 1 करोड 60 लाख गरेर 2-3वटा पैसा चाहिँ यो बाटोलाई परेको छ होइन। 3 करोड पैसा चाहिँ बाटोलाई परेको छ। एक ठाउँबाट 1 करोड 60, अर्कोबाट 3 करोड, अर्कोबाट 1 करोड गरेर चाहिँ 3 ठाउँबाट बजेट परेको छ होइन। बजेट चाहिँ परेको छ, अख्तियारी दिइरहेको रहन्छ। हामी त्यसलाई चाहिँ धाएका धाइ छौँ होइन, बुझिरहेका छौँ, समन्वय गरिरहेका छौँ। हिजो अस्ति पनि हामी मन्त्रालय गएका थियौँ। त्यसले गर्दाखेरि त्यो बाटो बनाउने भन्नेमा चाहिँ हाम्रो चासो छ। र अहिले चाहिँ भुवाखोलादेखि यतापट्टि चाहिँ एक वार्ड एक नगरको गौरवको योजना अनुसार चाहिँ हजुरहरूले अलिकति ड्रेन लागेको देख्नुभयो होला होइन। ड्रेन लगाइयो भने मात्रै त्यो बाटो सुरक्षित हुने रहेछ। त्यो ड्रेन लाउँदैछौँ र यसचोटि पनि हाम्रो चाहिँ एक नगर एक गौरवको योजनामा चाहिँ यसचोटि पनि 25 लाख छुट्याएको छ। त्यो पनि थप चाहिँ बाटाहरूलाई व्यवस्थित बनाउने कुरामा चाहिँ हामी जानेछौँ। लगाउने कुरा, औषधि उपचारका कुराहरू, बाख्रा बिरामी भयो भने तलको हाम्रो पशु डाक्टर यहाँ आइपुग्न सक्नुहुन्न। त्यसो हुँदाखेरि गाउँमै सामान्य रूपमा गर्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुनेछ। तालिम लिनु भएको छ, उहाँहरूलाई अरू थप सामग्रीको लागि पनि हामीले चाहिँ सहयोग गर्ने यी पनि कुराहरूलाई चाहिँ पालिकाले समन्वय गरेर केही सामग्री सहित उहाँहरूलाई तालिम दिएको छ र उहाँहरूले चाहिँ अब आएर गाउँ गाउँमा चाहिँ यो कुरा चाहिँ गर्नुहुनेछ। अर्को चाहिँ हामीले नगरपालिकाले आमा सुरक्षा कार्यक्रम लागू गरेको छ नगरपालिकाको तल नगर अस्पतालमा। त्यहाँ चाहिँ गर्भवती महिलाले अरू 2 जना कुरुवासहित 3 जना चाहिँ 7 दिनसम्म चाहिँ बस्ने खानेको व्यवस्था नगरपालिकाले गरेको छ। जब उहाँहरू चाहिँ सुरक्षित मातृत्वको लागि चाहिँ हामी चाहिँ अस्पतालमै गएर चाहिँ बच्चा जन्माउँ होइन, यहाँ हुँदा जोखिम हुन्छ, हरेक कुराहरू हुन्छ, बच्चा र आमा चाहिँ जोखिममा पर्नुहुन्छ भनेर चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मीबाट बच्चा जन्माउनको लागि चाहिँ हामीले त्यहाँ 7 दिनको लागि बस्ने खानेको पनि व्यवस्था छ। यहाँहरूले कतिको थाहा पाउनु भएको छ, यस्तो अवस्थामा चाहिँ यहाँहरू तलै गएर त्यहीँ कोठामा बसेर त्यहीँ खाने व्यवस्था सबै गरेर आफै पकाएर चाहिँ खानुपर्ने हुन्छ। हामीले सबै सामग्रीहरू चाहिँ त्यहाँ यहाँहरूलाई चाहिँ सुरक्षित राखिदिएका छौँ। त्यसै गरी यो माथिल्लो भेगमा चाहिँ 1 नम्बर, 7 नम्बर र 8 नम्बरको माथिल्लो भेगमा चाहिँ बालिका शिक्षा बचत कार्यक्रम भनेर लागू गरेको छ। थाहा पाउनु भएको छ छैन? 81 भदौदेखि यता जन्मिएको बालिकाहरू जो चाहिँ छोरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नगरपालिकाले प्रत्येक वर्ष 2-2 हजार पैसा त्यो बालिकाको खातामा हालिदिनुहुन्छ। यो चाहिँ 16 पटकसम्म हालिदिनुहुन्छ। त्यति भएपछि चाहिँ जब बालिका एसी दिएर चाहिँ उच्च शिक्षा हासिल गर्ने हुन्छन् त्यतिखेर चाहिँ अभिभावकले अरू थप्न सक्नुहुन्छ, तर त्यो बिचमा झिक्न पाइँदैन। र जब उच्च शिक्षाको लागि त्यो पैसाले सपोर्ट गर्छ भने अर्को कुरा चाहिँ यो बालविवाहहरू चाहिँ दिनानुदिन बढिरहेको छ। हामी चाहिँ 20 वर्ष नपुगिकन बिहा नगरौँ, हामी चाहिँ जब मेच्योर्ड भएर मात्रै बिहा गरौँ भन्ने उद्देश्यले चाहिँ त्यो बालिका शिक्षा बचतले पनि टेवा दिन्छ भन्ने हिसाबले चाहिँ बिचमै बिहा गरेर जानुभयो भने त्यो पैसा उहाँले पाउनुहुन्न। तर जब 20 वर्ष पुग्नुहुन्छ अथवा एसी दिइसकेपछि चाहिँ उहाँले त्यो पैसा पाउनुहुन्छ। त्यसो गरेर हामीले चाहिँ बालिका शिक्षा बचत कार्यक्रम पनि लागू गरेका छौँ। धेरैजनाले लाभ लिन सुरु गर्नुभएको छ ताकि 81 भदौदेखि यता जन्मेको बालिकाहरू छोरीहरूको लागि। अर्को अभिभावकविहीन बच्चाहरू जसको चाहिँ आमा बुवा दुईजनै बित्नु भएको छ, उहाँहरूलाई को चाहिँ कसैको संरक्षणमा बस्नु भएको छ, उहाँहरूलाई पढ्नको लागि समस्या छ, खाने बस्ने कुरामा समस्या छ भने त्यस्तोको लागि पनि त्यसको अभिभावकत्व चाहिँ नगरपालिकाले गर्ने भनेको छ। अहिले पनि पहिले यहाँ वाराङ्गीकै 3 जना बच्चा हुनुहुन्थ्यो, अहिले एकजना त विदेश जानुभयो अरे होइन पढेर, अहिले यहाँको 2 जना हुनुहुन्छ, अर्को लेटाङ 5 को एकजना गरेर अहिले पनि ती बच्चाहरूले चाहिँ लिनुभएको छ। यसमा चाहिँ अब अभिभावकहरू चाहिँ कोही अन्तर्बिहा गरेर जाने आमा होइन, बुवा बित्ने अथवा विदेश पलायन हुने चाहिँ धेरै हुनुहुन्छ, तर आमा बुवा दुवैजना बितेको लागि चाहिँ यो सेवा सुचारू गरिएको छ। स्वास्थ्य बिमा लेटाङ नगरपालिकामा अहिले ती काम सुरु गर्न थालिएको छ र स्वास्थ्य बिमाबाट अहिले धेरै सेवाहरू चाहिँ प्रदान गरेको छ। हजुरहरूले बुझ्नु भएको छ कि छैन, पहिलो शुक्रबार चाहिँ मेन्टल्ली जो चाहिँ त्यहाँ हुन्छ त्यहाँ डाक्टर आएर चाहिँ सेवा दिनुहुन्छ। त्यसै गरेर चौथो बिहिबार क्यान्सर पीडितहरूको लागि क्यान्सर पीडित व्यक्तिहरू त्यहाँ जानुहुन्छ। क्यान्सर पीडितको लागि मासिक दिने 5000 जुन छ त्यसको लागि फलोअपको लागि चाहिँ 3-3 महिनामा फलोअप गर्नुपर्छ। त्यो पनि कोही भरतपुर जानुपर्ने, कोही विराटनगर जानुपर्ने समस्या पनि यसले चाहिँ समाधान गरेको छ। यसको पनि यहाँहरूले चाहिँ सेवा लिनुहुनेछ। यो चाहिँ तलै छ। अहिले चाहिँ आँखाको सेवा सुचारू गरेको छ। तल अस्पतालमा चाहिँ आँखाको चाहिँ बिमाबाट पनि आँखाको चाहिँ उपचार हुन्छ। त्यहाँ आएर डाक्टरहरूले हेर्नुहुन्छ र चस्मा पनि त्यहीँ बनाउनुहुन्छ। आँखा मेरो आँखा कस्तो छ भनेर हेर्ने कुराहरू पनि त्यहीँ गर्न सकिन्छ। यो चाहिँ स्वास्थ्य बिमाबाट पनि सुरु गरिएको छ। नगरपालिकाले 6वटा स्थानलाई चाहिँ पर्यटकीय क्षेत्रको गन्तव्य मानेको छ। जस्तै तल राजारानीको कुरा आयो, एउटा आरुबोटेलाई पनि मानेको छ। अर्को चाहिँ यो हाम्रो यहाँको मन्दिर बाराजी मन्दिर, बाराजी मन्दिरलाई मानेको छ। बाराजी मन्दिरमा केही काम गरिएको छ। अब त्यसको चाहिँ अगाडि एउटा गेट बनाएर चाहिँ त्यसलाई अझ अगाडि बढाउने कि भन्ने छ। प्रत्येक वर्ष हिजो अस्ति मङ्सिरे पूर्णिमामा मेला लाग्यो, त्यो मेलासँग खेलकुद पनि जोडियो। खेलकुदको लागि नगरपालिकाले छुट्टै बजेट सभाबाटै व्यवस्थापन गरेको थियो केही बजेट भने हामीले चाहिँ स्थानीय विधा दिन पाउँछ नगरपालिकाले। यो बाराजी मेलाको लागि चाहिँ स्थानीय विधा पनि नगरपालिकाले दिएको छ। यो चाहिँ हाम्रो पहिलोचोटि पनि हो यस स्थानीय विधा दिएको। र अरू चाहिँ जस्तै उता जाँतेपट्टिको पाटो छ, गबारीको पाटो छ र हामीले अहिले तल एउटा नगरपालिकाको गेट बनाउने भनेर चाहिँ त्यो पनि हाम्रो सौन्दर्यकरण अथवा पर्यटन क्षेत्रभित्र पर्ने हुँदा त्यो पनि हामी सुरु गर्ने तयारीमा छौँ। यो यसै सालबाट चाहिँ सुरु हुनेछ।